छोटो अवधिका तालिम भन्दै एसईई लगत्तै विद्यार्थीलाई विदेश लैजाने क्रम बढेपछि सरकारले कक्षा 12 पछि मात्र उच्च शिक्षाका लागि अनुमति दिएको हो। कामै गर्न जानको लागि शिक्षा मन्त्रालयसँग जोडिनु नपर्ने मन्त्रालयको भनाइ छ। एकातिर देशबाट युवा जनशक्ति पलायन हुने बढ्दो क्रम र अर्कोतर्फ विद्यार्थी अभावका कारण शिक्षामा गरेको लगानी सदुपयोग नभएपछि यो निर्णय गरिएको सरकारको दावी छ। विदेशको स्तरमा आवश्यक पर्ने पढाइ नपुगेका विद्यार्थी पनि सजिलै विदेश जाने र पछि दुःख पाउने क्रम बढेपछि अनुमतिमा कडाई गरेको मन्त्रालयको तर्क छ।
प्लस टू पछि हामीले ब्याचलरलाई चाहिँ अब हाम्रो भनौँ न उच्च शिक्षा यहाँ ब्याचलर मानिने ब्याचलरलाई चाहिँ दिइरहेछ। र प्लस टू पछिको ब्याचलर, त्यसपछिको चाहिँ ब्याचलरको चाहिँ ब्रिजिङ कोर्स डिप्लोमा सँगसँगै दिइरहेछ, त्यो रोकेकै छैन। डिप्लोमा चाहिँ हामीले अहिले अब अदालतको आदेश, अब भनौँ न फर the time being अदालतको आदेश र मन्त्रालयको निर्णयलाई हामीले वेट गरिरहेको हो।
सरकारको निर्णयसँगै एक वर्षभन्दा कम अवधिको कोर्स गर्न जाने विद्यार्थीलाई अध्ययन अनुमति पत्र अर्थात् नो अब्जेक्सन लेटर दिन बन्द गरिएको छ। विदेश पढ्न जाने विद्यार्थीलाई सम्बन्धित देशको पैसा साट्न र अध्ययन स्वीकृतिका लागि नो अब्जेक्सन लेटर आवश्यक पर्छ। तर यो निर्णयले कक्षा 12 पछि पढ्न जाने केही विद्यार्थीहरू मारमा परेका छन्।
2018मा चाहिँ मैले +2 कम्प्लिट गरेँ। अनि त्यसपछि आइएल्ट्स कोर्स गरेँ होइन। अनि त्यसपछि अब अस्ट्रेलियाको लागि एप्लाई गर्न लागेको। अनि अब यताबाट चाहिँ अहिले डिप्लोमा कोर्सको लागि चाहिँ एनओसी नदिने भनेर रोकिरहेको रहेछ। अनि त्यही भएर चाहिँ म अलिकति दुःखी नै छु।
मन्त्रालयको निर्णयले कक्षा 12 पास गरेका स्नातक, स्नातकोत्तर र विद्यावारिधि लगायत उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीलाई भने कुनै बाधा नपर्ने मन्त्रालयले जनाएको छ। निर्णय गर्नु केही समय अघि सरकारवाला निकायलाई जानकारी नगराउँदा विदेश जाने तयारी गरिरहेका विद्यार्थीको समयको साथसाथै पैसा समेत खर्च भएको छ। स्नातक गर्न जान लागेका केही विद्यार्थीलाई समेत मन्त्रालयले रोकेको पाइएको छ। शिक्षा मन्त्रालयका अनुसार वर्षमा सरदर 50,000 नेपाली विद्यार्थी विभिन्न मुलुकमा अध्ययन गर्न जान अनुमति लिन्छन्। त्यसमध्ये झण्डै आधा विद्यार्थी अस्ट्रेलिया जाने गरेका छन्। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।